नेपाल नागरिकता ऐन 2063 लाई संशोधन गर्न बनेको यो नेपाल नागरिकता दोस्रो संशोधन ऐनले केही व्यावहारिक समस्याहरूलाई समाधान गर्ने कोसिस गरेको छ, केही व्यावहारिक कठिनाईहरूलाई सम्बोधन गरेको छ भने केही विभेदपूर्ण र त्रुटिपूर्ण कानुनी व्यवस्था पनि गरेको छ। जस्तो कि अघि मैले उल्लेख गरेको दफा 3 को उपदफा 4 क मा जुन कानुनी व्यवस्था गर्यो, कुनै व्यक्तिको आमा अथवा बाउमध्ये एकजनाले मात्रै नेपालको जन्मआधारमा नागरिकता प्राप्त गरेका छन् र अर्कोको बाउ अथवा आमा मध्ये एकजना बेपत्ता भएको अथवा मृत्यु भएको अवस्थामा स्वतः अंगीकृत नागरिकता पाउने कानुनी व्यवस्था गर्यो। हुन त यो सम्बन्धमा संविधान र पहिलाको कानुनमा कुनै कानुनी व्यवस्था छैन, तर पनि अंगीकृत नागरिकता प्राप्त गर्ने सैद्धान्तिक अवधारणा हेर्दाखेरि एउटा देशको नागरिकले अर्को देशमा गएर नागरिकता लिने जुन कार्य हुन्छ, अङ्गीकार गर्ने कार्य हुन्छ, त्यसलाई नै अंगीकृत नागरिकता भनेर भनिन्छ। नेपालको सन्दर्भमा हेर्दाखेरि कुनै विदेशी महिलाले नेपालमा आएर विवाह गरिन् भने निजले वैवाहिक अंगीकृत नागरिकता पाउँछन्। त्यसैगरी कुनै विदेशी पुरुषसँग नेपाली महिलाको विवाह भयो र निजको सन्तान जन्मियो भने र नेपालमा आएर ती सन्तानले नागरिकता लिन चाह्यो, बसोबास गर्यो, नागरिकता लिन चाह्यो भने उसले पनि नेपालमा अंगीकृत नागरिकता पाउँछ। यसरी समग्रमा हेर्दाखेरि त्यस्तो व्यक्तिको ओरिजिन कहाँ भयो भने विदेशमा भयो, चाहे त्यो वैवाहिक अङ्गीकृतमा होस्, बाउ विदेशी हुन्छ, आमा विदेशी हुन्छ, ऊ विदेशको जन्म विदेशमा भएको हुन्छ। त्यसैगरी नेपाली आमा र बाउ विदेशी, बाउ विदेशको हुन्छ, उसको ओरिजिन भनेको विदेश हो, जसले गर्दाखेरि नेपालको नागरिकता लिँदाखेरि उसले अङ्गीकार गरेको हो, अर्को देशको नागरिकता नेपालको नागरिकता अङ्गीकार गरेको हो। अब यसमा के भयो भने यदि बाउ अथवा आमा मध्ये एकजना बेपत्ता भयो अथवा मृत्यु भएकोमा अवस्थामा स्वतः विदेशी ठहरिने भन्ने कुरो गरेको देखिन्छ, जबकि त्यस्ता व्यक्ति जसको मृत्यु भएको छ ती मृत्यु भएको व्यक्तिको आमा बाबुको पनि नेपाली नागरिकता रहेको छ। भनिसकेपछि ती व्यक्तिहरू धेरै अवस्थामा मैले हेरेको विभिन्न केसहरूमा धेरैजनाको बाउ जसको मृत्यु भइसकेको छ, आमा मृत्यु भइसकेको छ, तिनीहरूको आमा अथवा बाउमध्ये नागरिकता रहेको छ, आमा बाउको नागरिकता छ, कसैको सदियौँदेखि यहीँ बसेका हुन्, पुस्तौँदेखि बसेका हुन्, तर कुनै कारणले नागरिकता प्राप्त गर्न सकेनन्, उनीहरूले भोट हालेका छन्, भोटर आइडी कार्ड छ, परिचयपत्र छ। यी कागजहरूको आधारमा के देखिन्छ भने उनीहरू नेपालको नागरिक हुन् भन्ने ठोस प्रमाणहरू पनि छ, तर अहिलेको लागि मृत्यु भइसक्यो। त्यसले गर्दाखेरि यो केस बाई केस हेर्नुपर्ने अवस्था हुन्थ्यो। कसैले कसैको बुवा अथवा आमा मध्ये एकजना नेपाली नागरिक हो भन्ने कुरो पुष्टि गर्न सक्यो, जस्तो भोटर कार्ड भयो, मतदाता नामावलीको आधारमा, मतदाता परिचयपत्रको आधारमा, अथवा नेपालमा उसको आमा जसको आमा अथवा बाबु हो मृत्यु भएको हो, तिनको आमा अथवा बाबुमध्ये कसैको नागरिकता छ भने त्यो आधारमा नेपालको नागरिक देखिने कुनै कागज पेश गर्छ भने उसले वंशज दिनुपर्ने अवस्था हुन्थ्यो। यदि नागरिकता पेश गर्न सकेन, कुनै कागजहरू पेश गर्न सकेन भने त्यसको अवस्थामा मात्रै अंगीकृत नागरिकता दिँदाखेरि उचित हुन्छ। जसले गर्दाखेरि यो कानुनी व्यवस्था जुन छ यो त्रुटिपूर्ण छ, विभेदकारी छ। किनभने कसैको नेपालको नागरिकता नहुनु, नागरिकता प्राप्त नगर्दै मृत्यु हुनु, ती व्यक्ति विदेशी थिए, विदेश मूलका मानिस थिए, विदेशी थिए भनेर यसरी राज्यबाट नै घोषणा गर्नु न्यायोचित हुँदैन। यो विभेदपूर्ण कानुन हो।